Hello, good morning, good evening, good afternoon. जो जता रहनुभए पनि स्वस्थ रहनुहोला, मस्ती रहनुहोला, व्यस्त रहनुहोला। भिनाजु चाहिँ ड्युटीबाट आउनुभएछ। म चाहिँ भर्खर उठेको। के ल्याउनु भयो भन्दा ल्याम्बको हड्डी कुडी ल्याएको छु, मुकब्याङ गर अरे क्या। अनि भिनाजुले ल्याउनु भएछ यहाँ। मामा, यत्रो एकै छाक बनाउने होइन?
अनि।
आम्मामा, धुनुपर्छ?
पखालौँ कि क्या, दिनभरि बसमा
म पखालिदिन्छु। अनि यसो गर्नुभएछ। अनि म पनि उठेको भर्खर हो, होइन। अनि आजको बाहिरको नजारा चाहिँ भने यस्तो रहेछ क्या, घाम लागेको। मलाई आजभोलि नेपालबाट आएपछि खासै सन्चो भन्ने छैन क्या। अनि एकदम हात खुट्टा चिसो हुने, गह्रौँ हुने खालको मेरो चाहिँ उ भइराखेको छ नि त। अनि यस्तो खालको मौसम चाहिँ यस्तो खालको नजाराहरू आइराखेको रहेछ है। अनि कस्तो हात खुट्टा चिसो हुन्छ मलाई, के हुन आँट्यो हो। अनि अचम्म लागिरहेछ आफैलाई पनि। यतातिरको नजारा यस्तो छ। कति राम्रो फुल्छ क्या यो, यस्तो स्प्रिङमा फुल्ने फुल हो नि त यो। अब लगभग स्प्रिङ त गयो भने पनि भयो। हेर्नु न कति राम्रो फुल, तर 2 दिनभन्दा अडिँदैन है यो फुल फुलेपछि। यस्तो छ हाम्रो नजारा चाहिँ, यस्तो हुनुहुन्छ यताको यस्तो। यहाँ त पियर्स त ढक्कमक्कै फुलिसकेछ यार, हेर्नु त। आम्मामा, सेतै भएर फुलेछ नि त यहाँको त। आम्मामा, यसपालि धेरै फल्ला जस्तो छ यो त। अब चाहिँ समर लागेको, धनियाँ पो लानु पऱ्यो बाई the way. हेर्नु न धनियाँ पनि कस्तो राम्रो भएको छ। अझ मौसम अब राम्रो भइदिएको भए कस्तो हलहली हुने यो धनियाँ। अब के गर्ने, यसपालिको मौसम संसारभरिको यस्तो छ है। कहाँ मिस्त्रीहरूले के काम गर्दैछ, के पो गर्दैछ त यस्तो। कस्तो मिठो बास्ना आउँछ भने यो धनियाँको, बाफ्रे, घरको भनेको घरकै हो क्या। यस्तो छ है यहाँको नजाराहरू चाहिँ। यो चाहिँ धुनु पर्यो मैले है। यसको आज मुकब्याङ गर्ने।
के?
खै भएन।
फुपू आउनुभयो अब। आज चाहिँ उठ्नुको पाउनुभएछ कि?
के?
फुपूले आज उठेको पाउनुभएछ, नत्र जहिले निदाएको।
हेरेको, हेरेको।
के हेर्छ हौ यसले?
ऊ मुख पनि।
आज त खुसी बुबु खाएर ऊ यत्तिकै बसिरहनु भयो, सुत्नु भएको छैन आज त।
आमा, खुसी भएको आज? हो, खुसी भएको? खुसी पो हुँदो रहेछ। खुसी भएको हो सानो?
लु। अह, त्यसरी गर्न पाइँदैन है।
को जस्तो हौ यो घरिघरि?
को जस्तो हौ?
को जस्तो हौ? पैसा थुपार्नु पर्ने हो कि पछि?
नचाहिने हावा।
बिहा गर्ने बेलामा।
को जस्तो पैसा थुपार्नु पर्ने रे, पैसा थुपारिदिन्छ हौ, चिन्ता नगर्नु मेरो छोरीले।
पैसा थुपारिदिनु पर्ने हो कि राम्री नै हुन्छ?
थुपारिदिन्छ मेरो छोरीले, थुपारिदिन्छ पैसा।
राम्री नै हुन्छ। हँ? आम्मा, के रहेछ आज यसलाई?
पैसा, पैसा। 2 घन्टा पिउनु भएछ त।
राम्री भए पनि पैसा थुपार्नु पर्दैन यहाँ।
खै अनि किन खुसी आज यो? आँखा देख्नु थालेछ क्या हो?
अहिले देख्दैन, धमिलै हो।
देख्छ नि ऊ।
देख्छ नि।
धमिलो धमिलो के।
छ्याङ्गै देख्दैन। ब्लरी क्या एकदम।
1-2 महिनापछि अलिकति हो जस्तो, 3 महिनामा चाहिँ।
छिटो बढ्दैछ है त, बुढी हुन्छ छिटो।
मान्छे बोलेको आधारले पनि हेर्छ नि त।
छिटो बुढी हुँदैछ है यो। हो।
फुपूलाई हिर्काऊ जाम्मे हिर्काऊ।
म मुठी पो कस्दैछ त।
आम्मा, मुठी कसेर बल लाउँछ पो खुट्टामा।
हेर न त्यो।
उसलाई के त्यो खुस नपरेको के, त्यो बल गर्छ भने चाहिँ उसको त्यो पोजिसन नमिलेको है।
हो लु।
नत्र।
ल, फ्री चाहिन्छ उसलाई, फ्री एकदम। मुख मुख मिठाउनु लागेको छ अब।
हिजोको भन्दा फरक पो देख्छु त्यसलाई त म त। के के हो?
के भयो सानोलाई? आज त फुपू देखियो नि त नि, नत्र आँखै नदेखेको, जहिले निदाइ जाने, जहिले निदाइ जाने हो।
आज त खुसी छ, दिन राम्रो भएर पनि हो। हेर न, हाँसौँला जस्तै।
हाँसिरहन्छ नि, गिजै देखाएर हाँस्छ।
छिटो पल्टिने रहेछ, पल्टिने आँटिसक्यो। आम्मामामा।
खेलेको आज त यसरी खेल्नुपर्छ नि त नि, ज्ञानी हो नि त।
यसो यसो गर्छ।
आमै आमै आमै, ज्ञानी नि। अँ, गुड। ढिसिङ गरिदियो नि त, ल ढिसिङ गरिदिनु ल, गरिदिनु र गरिदिनु। यता पल्टिनु नि त तपाईँ।
तर पनि हामी उठी गर, उठी गर।
उठेर उता कुद्दै जाऊ पर, जाऊ फुपूसँग कुद्दै जानु।
अचम्म, जाडो भयो होला यसलाई।
अँ, चिसो त चिसो भयो होला।
ब्ल्याङ्केट पनि लु ओढ, 5-10 किलोको।
फुपू जानुभयो अब यतापट्टि, अब यतापट्टि।
अप्ठ्यारो भयो लुगा।
निब्दीमा फुपूभन्दा कति राम्री ल।
प्लाङ्ग पछार्छ अहिले।
फुपूभन्दा राम्री है, धेरै राम्री।
फुपूभन्दा राम्री चाहिँ हुँदैन, मम्मीभन्दा राम्री चाहिँ हुन्छ नि। मम्मीभन्दा राम्री चाहिँ हुन्छ, मम्मीभन्दा राम्री चाहिँ हुन्छ।
आमामामा, कति राम्री फुपूभन्दा राम्री देखियो नि।
नि? मम्मीभन्दा राम्री। आम्मामा, यसको हात चाहिँ राम्रो छ क्या। कोही बात नहीं, कम्ती राम्रो छ हात। ल यहाँनिर बोक्नु भनेको एकछिन अनि सुत्न।
त्यसमै बोक्नु न, सुताउनु त्यहीँ सजिलो हुन्छ।
न।
आमा, मस्त सुत्नु भएको छ।
मस्त।
हाम्रो रानी, रानी साहिबा मजाले सुत्नु भएको छ। अनि रानीलाई डिस्टर्ब गर्न आउने चाहिँ उहाँ आउनुहुन्छ, ऊ रानीको फुपू।
खै आम्मामा, औँला चाहिँ लामो लामो हुने भयो क्या तेरो।
फुपूपट्टि गएर होला नि त।
मैपट्टि गएर त हो त, नभए त कहाँ यति लामो हुन्थ्यो।
त्यही त, फुपू कति लामो लामो हात।
मैपट्टि लामो भएर त हो नि नि। आम्मामा, चेरीको छ फेरि उस्तै बर्की।
एउटा पुसैको, एउटा चाहिँ मिमीको।
आम्मामा, कति राम्रो चेरी।
ल।
नि।
बल्ल निदायो।
केही गर्दा पनि नउठ्ने कस्तो काली केटी हौ।
बल्ल बल्ल सुतेको भनिदेऊ न।
काली केटी। कति लामो लामो औँला भने नङ पनि अब त काटी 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 गर्ने बेला भएछ। सानो सानो नङ काट्ने पाउँछ। कसरी काट्नु र औँला काट्यो भने?
त्यो ट्रिम गर्नुपर्छ दिदी।
औँलाहरू चाहिँ कति सेतो नि यसको।
ट्रिम गर्नुपर्छ।
औँलाहरू हेर न। आम्मामामामा।
कम्ती मजाले सुतिन बल्ल भाइ दिनभरिमा। बाबा।
डिस्टर्ब, फुपूले डिस्टर्ब।
समातेको आमा। निद्रा बिगार्छ कि
लु है, लु सुती गर।
फाइनली अघि मैले देखाएको ल्याम्ब करी चाहिँ बिनाजीले पकाइसक्नु भएको छ। अनि यहाँनिर सेतो ढेँडो पनि रेडी भएको छ। अब चाहिँ भने तातो तातो खाइहाल्नु पर्ने हुन्छ। अझ कति पछिको मुकब्याङ क्या मेरो चाहिँ। पिरो अक्कभरे। यसलाई त यसो पो गरौँ क्या हो, मुछेर क्या यहाँ यसरी लगाएर चाहिँ खानुपर्ने। आमामा, कति पछि, झन्डै एक वर्षै हुन आँट्यो होला ढिँडो नखाएको। बबाल मिठो पो भयो त। कस्तो मिठो रहेछ। झरिगयो। आम्मामा, कति बसिलो। डेमा चाहिँ दामी भएछ आज कति पछि खाएर। आँपको अचार।
पिठो भयो, एउटै मात्रै खोर्सानी लगाइहालेको थिएँ। चट्टसँगले मही पिइन्छ। आम्मामा, कम्ती खाएन हौ। ढिँडो चाहिँ बबाल भयो। यो मुला चाहिँ नमिठो खालको रहेछ यसपल्टको। अर्को अचार। बाफ्रे, कस्तो टेस्टी छ भने। आम्मामामा। धेरै पछिको ढिँडो आज खुवाइ चाहिँ एकदम बबाल भयो मेरो। हजुरहरूले पनि इन्जोय लिनु होला हेरेर। एकदम टेस्टी भयो, धेरै ढिँडो चाहिँ मन पनि पऱ्यो र खाइ पनि सकेँ काप्ला कुप्लुङ। हेरेर इन्जोय लिनु होला भन्दै tata, bye bye, love you all.